जब महाराज युधिष्ठिर फर्केर आए तब त्यो समाचार सुनेर प्रसन्न भई गाई, भूमि, हाथी, अश्व, अन्न, वस्त्र, धन अनेक ब्राह्मण र याचकलाई दिए। अनि विज्ञ ज्योतिषीहरूलाई डाकी युधिष्ठिरले सोधे, हे ज्योतिर्विद सज्जनौ, यस बालकको भविष्य अर्थात् गुण अवगुण के छ भन्नुहोस्। ती जान्नेहरूले भने, हे धर्मराज, यो बालक अत्यन्त प्रतापी, यशस्वी रे इक्ष्वाकुकै समान प्रजापालक हुनेछ। राजा शिवजी दानी रे अर्जुन समान धनुर्धारी तथा तपाई झैं धर्मात्मा होला। अनेक ठूला ठूला यज्ञको दीक्षा लिनेछन् रे अधर्मी पापीहरूलाई दण्ड दिनेछन्। कलियुगलाई दमन गरेर श्री कृष्णको भक्त हुनेछन्। एउटा ऋषिको श्रापद्वारा तक्षकले टोकेर मर्नुभन्दा पहिले गंगा तटमा सुखदेवसँगै आत्मज्ञान प्राप्त गरी गंगा तटमै प्राण त्याग्नन्। ज्योतिषीहरू विदा भएपछि बालक शुक्ल पक्ष चन्द्रमा झैं प्रतिदिन बढ्न लागे। त्यसै ताका राजा युधिष्ठिरले राजा मरुतको यज्ञमा गाडिएको धन ल्याएर राजसूय यज्ञ गरे। श्रीकृष्णले हेर विचार गरिदिएर त्यो यज्ञ निर्विघ्न सम्पूर्ण भयो। केही दिनपछि श्रीकृष्ण अर्जुनलाई लिएर सबैसितै विदा भई द्वारका जानुभयो। 13औं अध्याय। राज्य परीक्षित कने मिल्यो, बड्यो कीर्ति झैं छाई, शिक्षा पाई विदुरको कुरुमणि हिँडे तपलाई। सूतजी भन्दछन्, हे शौनक, तीर्थाटन गरेर विदुरजी हस्तिनापुर आए। उनले मैत्रेयसँग आत्मज्ञान प्राप्त गरिसकेका थिए। हस्तिनापुर निवासीहरूलाई विदुर आए भन्ने ज्ञान भयो। अनि युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, धृतराष्ट्र, गान्धारी, युयुत्सु, सञ्जय, कृपाचार्य, कुन्ती, द्रौपदी, सुभद्रा, कृपी आदि रे नगरका अनेक नरनारीहरू उनको दर्शन गर्न आए। विदुर सबैका हितैषी, शुभचिन्तक रे प्रिय हुनाले सबैले यथायोग्य प्रणाम गरे। उनी आफ्नो नित्यकर्म सकेर बसेपछि युधिष्ठिरले भने, हे काका, हजुरले हामीलाई चराहरूले झैं पालन पोषण गर्नुभयो। बेला बेलामा हाम्रो प्राण रक्षा रे विपत्तिबाट रक्षा गर्नुभयो। आज किन हामीलाई पटक बिर्से झैं गर्नुभएको? तपाई कुन कुन प्रधान तीर्थमा जानुभयो? यस तीर्थाटनमा कसरी जीवन निर्वाह भयो? काका, तपाई द्वारका अवश्य जानुभयो होला। त्यहाँ हाम्रा आराध्य देव श्री कृष्ण आफ्ना बन्धु बान्धव सहित कुशल मंगल ते हुनुहुन्छ। त्यहाँ नगएको भए पनि प्रभुको विषयमा अवश्य सुन्नुभएको होला। जात शत्रु युधिष्ठिरको यस्ता कुरा सुनेर विदुरले उनलाई समस्त तीर्थहरूको वर्णन विस्तारले सुनाए, तर केवल यदुवंशको सार भएको वर्णन सुनाएनन्। यदुवंशको विनाशको वर्णन सुनेर युधिष्ठिरलाई ठूलो शोक पर्दछ भन्ने कुरा विदुरलाई थाहा थियो। उनी पाण्डवहरूलाई दुखी देख्न सक्दैनथे। यसै कारण यदुवंशको विनाशको वर्णन गरेनन्। केही दिनसम्म विदुरजी हस्तिनापुरमा सुखपूर्वक बसे। विदुर धर्मराजका अवतार थिए, तर माण्डव्य ऋषिको श्रापले 100 वर्षसम्म शूद्र भएर बस्नु परेको थियो। कुनै समयमा एउटा राजाका सिपाहीहरूले माण्डव्यकै आश्रम नगिचे कतिपय चोरहरूलाई समाते। तिनीहरूको साथमा माण्डव्यलाई पनि चोर ठानेर पक्रेर लगे। राजाले चोरहरूलाई सुली हाल्नु भन्ने आज्ञा दिए। ती चोरहरूका साथै माण्डव्यलाई पनि सुलीमा चढाए। तत्काल राजालाई यी त माण्डव्य ऋषि हुन् भन्ने थाहा भयो रे सुलीबाट झिक्ने आज्ञा दिए रे थाहा नपाएर हुन गएको आफ्नो अपराधको क्षमा मागे। अनि माण्डव्यले यमराज कहाँ गएर सोधे, मलाई कुन पापमा सुली चढाउने दण्ड दिएको? यमराजले उत्तर दिए, तिमीले सानैमा एउटा सलहलाई कुशको टुप्पाले घोचेको थियो। ऋषिले पनि त्यो पाप मेरो ज्ञानावस्थाको थियो, त्यसको निम्ति यति कठोर दण्ड दियो। अतः तिमी 100 वर्षसम्म मनुष्य योनिमा जन्म लिएर मृत्युलोकमा रहनेछौ। माण्डव्यको त्यस्तो श्रापले विदुरको अवतार भएको हो। उनी कालको गति राम्ररी जान्दथे।
उनले आफ्ना दाजु धृतराष्ट्रलाई सम्झाए, हे महाराज, अब अत्यन्त नजाति समय आउँदैछ। हजुर यहाँबाट तत्काल वनतर्फ हिँड्नुहोस्। जुन डरलाग्दो काल आइरहेको छ त्यसलाई कसैले पनि टार्न सक्दैन। हजुरका पुत्र पौत्र आदि सबै नाश भइसके। वृद्धावस्थाले गर्दा सबै इन्द्रिय शिथिल भइसके। तैपनि किन भीमका बाण जस्ता तीखा वचन सुन्ने यहाँ बस्नुहुन्छ? पाण्डवहरूलाई अनेक कष्ट दिनु, महान उद्योग गर्नु, तिनकी पत्नी द्रौपदीको सभाका बीचमा इज्जत लिनु, राज्य खोस्नु आदि गरिसकेर आज उनले दिएको अन्न लाज नमानेर खाई शरीरको भरण पोषण गर्नु के यो उचित हो? अब हजुरलाई लिने काल शीघ्र आउन आँटेको छ। अतः मेरो कुरा मानेर सन्यास धारण गरी चुपचाप यहाँबाट उत्तराखण्डतिर प्रस्थान गर्नुहोस्। विदुरका यस्ता धार्मिक वचन धृतराष्ट्रलाई साह्रै राम्रो लाग्यो। फेरि उनी प्रज्ञाचक्षु थिए। उनी त्यसै रातमा गान्धारी रे विदुरलाई लिएर कसैले थाहै नपाई वनको बाटो लागे। भोलिपल्ट नित्यक्रम सकी ब्राह्मणहरूलाई तिलपात्र गाई भूमि रे स्वर्ण दान गरे रे आजान बाबु युधिष्ठिर जब धृतराष्ट्र, गान्धारी रे विदुरको दर्शन गर्न आए तब ती तिनैजनालाई त्यहाँ नदेखी केवल सञ्जयलाई मात्र शोकग्रस्त बसिरहेको देखे। अनि मनमा व्याकुल भएर सञ्जयलाई सोधे, हे सञ्जय, मेरा पिता धृतराष्ट्र, माता गान्धारी रे सबैको हित चिताउने विदुरलाई देख्दिने कहाँ गए? भीमसेनले केही बिझ्ने कुरा भने कि ती पुत्र शोकले दुखी भएर गंगाजीमा डुब्न त गएनन्। मैले नै कुनै अपराध गरेँ कि? हरे, ती कहाँ गए होलान्? सूतजीले भने, हे शौनक, सञ्जय शोकले कातर भएका हुनाले उनको वाणी अवरुद्ध भयो। आँखाको आँसु पुछेर भने, हे युधिष्ठिर, मलाई ती तिनैजनाको विषयमा केही पनि थाहा छैन। उनले मलाई आफ्नो कुनै पनि निश्चय वा संकल्पको विषयमा केही भनेनन्। ती कहाँ गए मलाई केही थाहा छैन। ठिक त्यसै मौकामा तुम्बरु गन्धर्वसहित नारदजी त्यहाँ आइपुगे। युधिष्ठिरले देवर्षिको सत्कार पूजा गरेर आसनमा बसाले अनि युधिष्ठिरले सोधे, देवर्षि, मेरा काका काकी रे पितृव्य कान्छा बाबा पुत्र शोकले व्याकुल भएर कहाँ गए? अनि नारदजीले भन्नुभयो, हे धर्मराज, तिमी कुनै प्रकारको शोक नगर। यो सम्पूर्ण विश्व परमात्माको अधीन छ र उनी सबको सुरक्षा गर्दछ। तिमी आफूलाई म नै सबैको रक्षक हुँ भन्ने मनमा ठान्दछौ, त्यो तिम्रो भूल हो। तिमी यो संसारलाई नाशवान जान अथवा नमान वा नित्य अनित्य दुवैलाई मान, तर तिमीले जाने जतिको निम्ति शोक गर्नु उचित होइन। शनि माया नै शोकको कारण हो। त्यसैले ममता रे शोक दुवैलाई त्यागिदेऊ। यो पाँच भौतिक शरीर नाशवान छ। फेरि यस जगतमा एउटा जीव अर्को जीवको आहार बन्दछ। पशु जति घाँस पात खाएर जीवित रहन्छन्, ठुला जीव साना जीवलाई खाएर नै बाँच्दछन्। यसरी सम्पूर्ण प्राणी एउटा अर्काको आहार बन्दछन्। यी सबैलाई जीवनदान दिने भगवान यस बखत काल रूप धारण गरेर तिनको नाश गर्ने उत्पन्न भएका छन्। उनले आफ्नो सबै काम समाप्त पारिसकेका छन्। जबसम्म ती यहाँ छन् तबसम्म तिमीहरू यहीँ बस, पछि तिमीहरू पनि यहाँबाट जानु। हे धर्मराज, तिम्रा काका धृतराष्ट्र, आमा गान्धारी विदुरसँगै उत्तरापन्थमा सप्तस्रोत भन्ने स्थानमा कुटी बनाएर बसेका छन्। ती त्यहाँ तिनै काल स्नान रे अग्निहोत्र गर्दछन्। तिनका सबै पाप पखालिसके। अब तिनका कामना पनि शान्त भइसके। सधैँ भगवानको ध्यानमा लागिरहनाले तिनै थरी गुण रे अहंकार नाश भइसकेको छ। उनले आफूलाई भगवानमा लीन गराइसके। सन्यास लिएर अब सुकेको वृक्ष जस्ता भइसकेका छन्। अर्को कुरो सुन, ती आजको पाँचौं दिन आफ्नो शरीर त्यागिदिनेछन्। वनमा डढेलो लाग्नाले ती त्यसैमा भस्म हुनेछन्। गान्धारी पनि त्यही अग्निमा भस्म हुनेछन् अनि विदुर तीर्थाटनमा जानेछन्। अब तिमी उनीहरूलाई फर्काएर ल्याउने आशा नगर। यति भनेर नारदजी तुम्बुरुका साथै आकाश मार्गले गए। धर्मराजले नारदको उपदेश सुनेर शोक चिन्ता त्यागिदिए। 14औं अध्याय। नरपति डरे मनमा आती, देखी अशुभ उत्पात, सुने गए भगवान भनी भयो मलिनतम गात। सूतजी भन्दछन्, हे शौनक, श्री कृष्णलाई भेट्ने अर्जुन द्वारका गए। तिनी गएको निकै दिन भएर पनि खबर नपाउँदा धर्मराजलाई चिन्ता भयो। उनले भीमसेनलाई भने, हे भीमसेन, अर्जुनलाई हाम्रा प्राणाधार श्री कृष्णको कुशल मंगल रे उनको अगाडिको के कार्यक्रम छ यो जान्ने भनेर पठाएको, तरे आजसम्म आएनन्। भीमसेन, तिमी काल गति जान्दछौ। हेर, सम्पूर्ण भूतलमा उत्पात हुन थाले। दिनौं अनेक अपशकुन भइरहेछन्। आकाशमा उल्कापात रे पृथ्वीमा भुइँचालो आइरहेछन्। मेरो बायाँ अङ्ग फरफराइरहेछ। यो कुनै ठुलो आपत्ति वा दुर्घटनाको सूचना हो। स्याल पूर्व फर्केर कराउँछ, त्यसको मुखबाट आगोको ज्वाला निस्किन्छ। कुकुर बिरालो दिउँसै रुन्छन्। गधा, उल्लु, कौवा आदि रात्रिमा डरलाग्दो शब्द गरेर कराउँछन्। गाई देब्रे पारेर हिँड्छन्। सूर्य चन्द्रको वरिपरि बारम्बार मण्डल लाग्दछ। बादल डरलाग्दो स्वरले गर्जन्छन्। पृथ्वीमा बारम्बार वज्र परिरहन्छ। ठूला ठूला चक्रवात उठेर सबैतिर डरलाग्दो अन्धकार पारिदिन्छ।